ल, सी सार्प हैन, सी सार्प भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसलाई चाहिँ माइक्रोसफ्टले हैन डट नेट फ्रेमवर्कमा रन गर्छ। माइक्रोसफ्टले नै हैन युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा फेमस छ यो है। र यसबाट हामीहरूले वेब एप्लिकेसन्सहरू डेभलप गर्न सक्छौँ, डेस्कटप एप्लिकेसन्सहरू डेभलप गर्न सक्छौँ, मोबाइल एप्लिकेसन्सहरू गर्न सक्छौँ, गेम्सहरू र मच मोर है। योभन्दा अझै धेरै चिजहरू चाहिँ छ, अप्सन्स हामीहरूसँग छ। र एउटा सी सार्पको सिम्पल एप्लिकेसन चाहिँ यहाँनिर देखाएको छ, हेर्न सक्छौ। युजिङ सिस्टम भन्यो हैन, सिस्टमलाई चाहिँ हामीहरूले युज गर्न लागेको हो, जुन चाहिँ जावामा हामीले इम्पोर्ट भनेर गर्थ्यौँ है, त्यो काम चाहिँ यहाँनिर युजिङ भनेर गर्छौँ। सिस्टमलाई युज गर्न लाग्यौँ भने यहाँनिर नेम स्पेस दियो, नेम स्पेसको नाम चाहिँ हेलो वर्ल्ड भन्ने चाहिँ नेम स्पेस छ। नेम स्पेसभित्र हामीले डिफ्रेन्ट क्लासेसहरूलाई राख्न सक्छौँ र त्यो क्लासभित्र डिफ्रेन्ट मेथड्सहरूलाई युज गर्न सक्छौँ। त्यो कुराहरू भयो है, नेम स्पेस भयो हेलो वर्ल्ड भन्ने। र त्योभित्र के छ त भन्दाखेरि प्रोग्राम भन्ने एउटा क्लास छ र त्यो क्लासमा हामीहरूले केही लेखाएको छैनौँ, स्ट्याटिक भोइड मेन है, जुन जावामा पनि ठ्याक्कै यस्तै गरिन्थ्यो। स्ट्याटिक हैन, मेन मेथड भनेको स्ट्याटिक टाइपको हुन्छ, यसले रिटर्न केही पनि गरेको छैन, भोइड भनेको रिटर्न केही पनि छैन र यसले चाहिँ स्ट्रिङ आर्क्स भन्ने एउटा आर्गुमेन्ट चाहिँ लिन्छ। र त्यसपछि सिस्टमभित्रको कन्सोल डट राइट लाइन है, राइट लाइन भन्ने मेथडले चाहिँ सर्टेन टेक्स्ट चाहिँ प्रिन्ट गर्नलाई हेल्प गर्छ। ट्राई टु your self गर्न सक्छौँ हामीहरूले र त्यसपछि रन गर्न सक्छौँ। यहाँनिर हेलो my dear students भने अफ बिसिए भने है। अब यहाँनिर मैले यो भने चेन्ज गरेँ, रन गरेँ भने अब यहाँनिर यो जुन ट्युटोरियल्स पोइन्टको कम्पाइलर हुन्छ, वेब कम्पाइलर, त्यो वेब कम्पाइलरले चाहिँ कम्पाइल गरेर हामीहरूलाई चाहिँ रिजल्ट दिन्छ है। हो, त्यो कारणले गर्दा हामीहरूले यहीँबाट चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। स्टार्टिङको लागि इन्स्टल गर्नेदेखि ल्याएर त्यो धेरै टाउको दुखाइ चाहिँ गर्नु पर्दैन है। अहिले स्टार्टिङको लागि यसैबाट तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ। चेन्ज गर्न मात्रै सिक होइन, पहिले सुरुमा चेन्ज गरेर कन्सेप्ट बुझ कम्प्लिटली होइन, त्यसपछि बल्ल सिन्ट्याक्स बिस्तारै याद हुँदै जाने हो। जावाको जस्तै सिन्ट्याक्स छ, तिमीहरूलाई गाह्रो लाग्छ जस्तो मलाई लाग्दैन ए, सजिलो छ, पढिसकेको छु पहिले। ट्राई टु your self भन्ने एक्सर्साइजहरू छन् जसलाई तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ। ल, अब इन्ट्रोडक्सनबाट लागौँ है। सी सार्प भने कस्तो हो, के हो, त्यहाँबाट सुरु गरौँ। सी सार्प भन्ने बित्तिकै यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसलाई चाहिँ माइक्रोसफ्टले नै डेभलप गरे हो र डट नेट फ्रेमवर्कमा चाहिँ रन हुन्छ है। डट नेट फ्रेमवर्कमा चाहिँ यसलाई हामीले यसलाई चाहिँ रन गर्न सक्छौँ, यसको प्रोग्राम्सहरू चाहिँ रन गर्न सक्छौँ। र सी सार्पको रुट फ्यामिली भनेको सी सार्प चाहिँ कसरी आयो त भन्दाखेरि सी, त्यसपछि सी प्लस प्लस अनि सी सार्प है, सी, सी प्लस प्लस जावा है, अथवा सी पछि सिधै सी प्लस प्लस है। अब सी प्लस प्लसको करियरतिर जानलाई पनि सी चाहियो, सी सार्पतिर पनि सी चाहियो, जावातिर पनि सी चाहियो। त्यही कारणले गर्दा तिमीहरूले चाहिँ सी सार्प चाहिँ पढ्ने हो है। यो चाहिँ फर्स्ट भर्सन चाहिँ 2002मा रिलिज भएको हो र मैले पढ्ने बेला तिमीहरूको एराउन्ड 2006मा चाहिँ मैले सी सार्प पढेको थिएँ है। म इन्जिनियरिङ पढ्ने बेला, बिई पढ्ने बेला चाहिँ 6 7मा होला सायद, 4बाट हो, 7मा चाहिँ मैले सी सार्प पढेको थिएँ होइन। र हामीहरूको चाहिँ त्यतिखेर यो इलेक्टिभ सब्जेक्टमा पढ्नु पर्थ्यो भने अब हामीहरूले जावा पढ्दै पढाएको थिएनौँ, तिमीहरूको अलरेडी जावा छ, कोर्स चाहिँ अपडेटेड छ, मोबाइल एप्लिकेसन डेभलपमेन्ट छ, धेरै ठिक छ। र लेटेस्ट भर्सन भनेको सी सार्पको 8 चाहिँ लेटेस्ट भर्सन हो, जुन चाहिँ सेप्टेम्बर 2019मा चाहिँ रिलिज भएको हो। अब लेटेस्ट भर्सनमा पुरानो भर्सनभन्दा केही अपडेट्सहरू चाहिँ हुन्छ, केही नयाँ चिजहरू चाहिँ हुन्छ है। अहिले अब जस्तो यहाँनिर चाहिँ हेर्ने हो भने माइक्रोसफ्टले चाहिँ धेरै चिजहरू चाहिँ मोडिफाई गर्दै लगेको छ मार्केट अनुसार। र सी सार्पबाट हामीहरूले मोबाइल एप्लिकेसन डेभलप गर्न सक्छौँ, desktop application, web application, web सर्भिसेसहरू होइन दिने टाइपको एप्लिकेसन, त्यसै गरी वेबसाइट्सहरू होइन, गेम्सहरू होइन, भिआर भर्चुअल रियल के अरे भिआरसँग रिलेटेड, भर्चुअल रियालिटीसँग रिलेटेड एप्लिकेसन्सहरू, डाटाबेस एप्लिकेसन्सहरू र यस्तै धेरै एप्लिकेसन्सहरू चाहिँ डेभलप गर्न मिल्छ। अब हामीहरू चाहिँ कुन फिल्डतिर जाने भनेर थाहा पाउनको लागि हामीहरूले सी सार्प पहिले सुरुमा सी सार्प पढ्नु पर्यो, अनि त्यसपछि बल्ल हामीहरूले रेस्पेक्टिभ रिलेटिभ फिल्डको चाहिँ फर्दर मोर पढ्नु चाहिँ पर्छ है। यहाँनिर तिमीहरूलाई सी सार्प भनेको एउटा इन्ट्रोडक्सन जस्तो हो। यदि तिमीहरू वेबतिर जान्छौ भने त्यहाँनिर डट नेट पढ्नु पर्यो, अहिले डट नेट कोर पनि आइरहेको छ, डट नेट कोरको कन्सेप्ट्सहरू हुनु पर्यो वेबतिरको लागि। अब त्यसै गरी तिमीहरूको मोबाइल एप्लिकेसन्सहरूको लागि छुट्टै पढ्नुपर्छ, डेस्कटपको लागि जियुआई बेस्ड हुने भयो होइन। अब तिनीहरूको पनि भित्र होइन धेरै चिजहरू चाहिँ हुन्छ। अब त्यो तिमीहरूले बिस्तारै पढ्दै पढ्दै गएपछि थाहा हुने कुरा हो। अहिले चाहिँ स्टार्टिङको कन्टेक्स्टमा छौँ।
र किन सी सार्प युज गर्ने त भनेर भन्ने हो भने यो most popular programming language in the world हैन, जुन one of the most popular language हो, जस्तो जावा छ त्यस्तै सी सार्प पनि हो। पढ्नको लागि सजिलो छ, सिम्पल छ, जावा जतिकै छ र यसको ह्युज कम्युनिटी सपोर्ट पनि छ। सी सार्प भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जहाँनिर प्रोग्राम्सहरूलाई रियुज गर्नलाई हैन, कोडलाई चाहिँ मोडुलराइज गर्नलाई है, र डेभलपमेन्ट कस्ट पनि के त भन्दाखेरि आइडी युज गर्ने भए भएर डेभलपमेन्ट पनि छिटो हुन्छ है। डेभलपमेन्ट कस्ट पनि त्यही अनुसारले मेन्टेन हुने भएको कारणले गर्दा सी सार्प चाहिँ युज गर्छौँ। C sharp, C, C++ र जावासँग एकदमै सजिलो छ, के अरे म्याच गर्छ। त्यो कारणले गर्दा प्रोग्रामिङ यदि अलरेडी हामीहरूले हैन सी सार्पमा जानेछौँ भने, सी सार्पको कोडिङ गर्न जानेछौँ भने हामीलाई सी प्लस प्लसमा जावामा काम गर्नको लागि प्रब्लम हुँदैन है। जावामा आउँछ भने सी सार्पमा काम गर्नको लागि पनि प्रब्लम हुँदैन। प्रोग्रामरहरूले के त भन्दाखेरि कतिले जावा पढेको हुँदैन, सी सार्प पढाइ हुन्छ र तिनीहरूलाई चाहिँ मार्केटमा जावाको जब भेटिहाल्यो भने गर्न सकिन्छ भनेर जावाको जब पनि जोइन गरिहाल्छ है। र त्यसको लागि घर बसेर अब तिमीहरूको एक हप्ता जति प्रिपेयर गर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो, सिन्ट्याक्स मात्रै फरक हो हैन, अलिअलि त्यो पनि सबै फरक पनि छैन है। त्यो एस्पेक्टले पढ्नको लागि सजिलो छ। गेटिङ स्टार्टेड, अब हामीहरूले चाहिँ सिक्नको लागि के गर्ने त भन्दा आइडी चाहिँ हामीहरूले डाउनलोड गर्न सक्छौँ हैन। आइडी चाहिँ सी हैन, सी सार्पकै आइडी छ जसलाई हामीहरूले भिजुअल स्टुडियो भन्छौँ। भिजुअल स्टुडियोमा गएर हामीहरूले चाहिँ हैन यहाँनिर चाहिँ भिजुअल स्टुडियोमा गएर सिधै डाउनलोड चाहिँ गर्न सकिन्छ है। डाउनलोड गरेर जुन हामीहरूको एक्सप्रेस एडिसन टाइपको कम्युनिटी हामीले सबैलाई चाहिँ युज गर्न मिल्ने टाइपको एडिसन फ्रीमा प्रोग्रामरहरूको लागि, सिक्नको लागि, स्टुडेन्टको लागि भनेर बनाइदिएको एडिसनवाला चाहिँ हामीहरूले युज गर्न सक्छौँ। त्यहाँबाट पनि अप्सन्सहरू सबै उस्तै नै हो है। यो लिङ्क दिएको छ। अब एसएसडी छ भने भिजुअल स्टुडियो इन्स्टल गर्ने हैन, तर स्टार्टिङमा चाहिँ मैले त्यसरी गराउँदैन। इन्स्टल कसरी गर्ने भनेको छ, हामीलाई के के चाहिन्छ, जस्तो तिमीहरूलाई चाहिँ डट नेट डेस्कटप डेभलपमेन्ट चाहियो हैन, डट नेट डेस्कटप डेभलपमेन्ट भए पुग्छ अहिलेलाई है। अहिले यो सबै टिक लगाएर गऱ्यो भने त्यहाँनिर धेरै धेरै उ चाहिन्छ कि हैन, त्यहाँनिर चाहिँ रिसोर्स चाहिँ धेरै चाहिन्छ। डट नेट र ASP.NET and web development भनेर दुईवटा मोड्युलमा क्लिक गर्ने अनि त्यसपछि इन्स्टल गर्ने है। यहाँनिर तिमीहरूको मोबाइल डेभलपमेन्टको लागि छुट्टै हुन्छ है, युनिभर्सल विन्डोज प्लेटफर्म डेभलपमेन्ट छुट्टै हुन्छ है, एजुअर जस्तो क्लाउडमा गएर राख्नु पर्यो, एजुअर टेक्नोलोजी युज गर्नु पर्यो भने छुट्टै छ। मोबाइलको लागि चाहिँ हैन हामीहरूको क्रस प्लेटफर्म एप्लिकेसन डेभलप गर्नु पर्यो, जहाँबाट चाहिँ आइओएसमा पनि रन होस्, एन्ड्रोइडमा पनि रन होस् है, त्यस्तोको लागि चाहिँ हामीहरूको छुट्टै छ, जुन चाहिँ सी प्लस प्लस युज गरेर हुन्छ है। यहाँबाट धेरै चिजहरू गर्न मिल्छ, तर त्यो हामीहरूले चाहिँ डट नेट र ASP.NET चाहिँ क्लिक गर्न सक्छौँ यदि इन्स्टल गर्छौँ भने। मैले त अगाडि यो आइडी युज गर्ने भनेर मैले प्रिफर गर्दैन, हामीलाई कोड याद हुनुपर्छ इक्जामको पोइन्ट अफ भ्यूले, र सुरुमा चाहिँ सिएलआईवाला युज गर्छौँ, सबलाइम टेक्स्ट नै युज गर्छौँ है। अनि त्यसपछि अब नेक्स्ट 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 गर्दै जाने, इन्स्टल गर्ने हैन। इन्स्टल गरिसकेपछि हामीहरूले चाहिँ प्रोजेक्ट क्रिएट गर्न कसरी क्रिएट गर्ने भनेर सिकाएको छ है। यो हामीहरूले प्रोजेक्ट यो भिजुअल स्टुडियो युज गरेर गराउने बेला, मैले आइडी युज गरेर गराउने बेला चाहिँ प्रोजेक्ट क्रिएट गरेर देखाइ नै हाल्छु। ल अहिले अब एउटा प्रोजेक्ट पनि क्रिएट गरेर हेरौँ न त कसरी क्रिएट गर्ने है। र भिजुअल स्टुडियोबाट यहाँनिर पनि ठ्याक्क पोइन्ट अनुसार भनेको छ, तर भिजुअल स्टुडियो चाहिँ युज गराउँदैन मैले भनेर भनिसकेँ अहिले सुरुमा। क्रिएट अ न्यू प्रोजेक्ट हैन, न्यू प्रोजेक्टमा क्लिक गरेँ मैले। है। न्यू प्रोजेक्टमा क्लिक गरेपछि यहाँनिर भिजुअल बेसिक देखिराखेको छ, माथि हेर्न सक्छौ। ल्याङ्ग्वेजेसहरू चाहिँ के के युज गर्न सकिन्छ त भन्दा यहाँनिर C sharp, C++, F sharp, JavaScript, Python, query language, TypeScript हैन, भिजुअल बेसिक, XAML, अब यत्रो धेरै ल्याङ्ग्वेजेसहरू चाहिँ सुरुमै अप्सन छ। अझ योभन्दा अरू ल्याङ्ग्वेजहरू पनि युज गर्न छ भने तिनी अरू ल्याङ्ग्वेज पनि हामीले इन्स्टल गर्न सक्छौँ। टोटल 44-45वटा प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू चाहिँ सपोर्ट गर्छ यसले, भिजुअल स्टुडियोले, फाइदा छ धेरै है। त्यसरी हामीले कस्तो टाइपको एप्लिकेसन बनाउने हो त, एन्ड्रोइडको लागि, आइओएसको लागि, लिनक्सको, टिभीको अपरेटिङ सिस्टमको लागि, विन्डोजको लागि, एक्सबक्सको लागि, अब कसको लागि हो त है। अब हामीहरूले विन्डोजको एप्लिकेसन हो भने यहाँनिर विन्डोज गर्न सक्छौँ है। अब र प्रोग्रामिङ ल्याङ्ग्वेजमा के चुज गर्नु पर्यो, सी सार्प चाहिँ चुज गर्नु पर्यो है। सी सार्पको कन्सोल एप्लिकेसन हो भने यहाँनिर कन्सोल एप्लिकेसन गर्नु पर्यो हैन। हामीहरूले चाहिँ विन्डोज बेस्ड एप्लिकेसन हो भने विन्डोज बेस्ड एप्लिकेसन चाहिँ तलतिर छ, यहाँनिर कहाँनिर छ हेर्नुपर्छ हैन। विन्डोज फर्म एप, यी विन्डोज फर्म एप टाइपको हैन, विन्डोज फर्म एप्लिकेसन हो है। त्यसपछि नेक्स्ट गर्नु पर्यो हैन। फर्मको नाम विन फर्म एप 7 भनेर आयो हैन, ठिक छ। रिपोजिटरी जे छ ठिक छ, नेक्स्ट गरेँ। त्यसपछि डट नेटको करेन्ट भर्सनलाई युज गर्छु मैले फ्रेमवर्कको। अब यहाँ प्रोजेक्ट चाहिँ क्रिएट हुँदैछ हेर। ल डिपेन्डेन्सीहरू इन्स्टल गर्दैछ हैन। यसमा चाहिँ डिपेन्डेन्सीको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। डिपेन्डेन्सी इन्जेक्सन भन्ने हुन्छ, डिपेन्डेन्सी इन्जेक्सनहरूलाई युज गर्छौँ। अब त्यो यिनी टपिकहरू भने अलिकति एडभान्स टपिकहरू भए, यो तिमीहरूको कोर्समा चाहिँ छैन। अब लिङ्क पढाउने बेला अलिअलि त्यहाँनिर कुराहरू चाहिँ आउँछ, त्यतिखेर चाहिँ हेरौँला। यो चाहिँ प्रोजेक्ट क्रिएट भइरहेको छ अहिले हामीहरूको। यो प्रोजेक्ट क्रिएट भयो, यो नर्मल फर्म छ। यी अघि नै मैले जुन भिजुअल बेसिकमा देखाएको थिएँ हैन, लेबलहरू ड्र्याग एन्ड ड्रप गर्ने हैन। त्यसै गरी जस्तो पिक्चर बक्स राखेँ मैले यहाँनिर है, त्यसै गरी हामीहरूको टेक्स्ट बक्स राखेँ यहाँनिर। अब त्यो त हामीले एलाइन गरेर मिलाएर राख्ने कुराहरू चाहिँ भइ नै हाल्यो हैन। अब यसमा यो पिक्चर बक्समा चाहिँ के गर्छु त भन्दा यो पिक्चर बक्समा गएर मैले अब यहाँनिर इमेज राख्नु पऱ्यो भने डाइरेक्टली हैन इमेज चुज गर्न सक्छु। लोकल रिसोर्समा छ, हाम्रो कम्प्युटरबाट इम्पोर्ट गर्नु पऱ्यो, हाम्रो ड्राइभमा राखेको छैनौँ भने त्यसलाई चाहिँ ओके गरेँ मैले, यहाँनिर आयो। अब यसको साइज चाहिँ के भयो त भन्दाखेरि साइज चाहिँ हैन त्यसको साइज चाहिँ हामीहरूले मिलाउनु पर्ने हुन्छ। अब साइज चाहिँ यहाँ कम छ हैन, त्यसलाई चाहिँ मैले मिलाएँ। सपोज यहाँनिर त्यसलाई ठुलो गराउनु पऱ्यो भने 800 बाई सपोज 400 को साइज। एट्रिब्युट्सहरू छ सबै चाहिँ हामीहरूले कोडिङ गर्नै परेन के, सिधै फटाफट यहीँबाटै हैन यो साइज मिलायौँ हामीहरूले हैन। अब यसलाई के अरे पहिले सेभ गर्छु, कन्ट्रोल एस। यस्तो धेरै GUI based एप्लिकेसन्सहरू क्रिएट गर्नलाई छिटो फटाफट हुन्छ। अब हामीहरूको चाहिँ कोर्स अनुसार मैले लानु पर्यो हैन, कोर्स अनुसार लाने बेला यहाँनिर कन्सोल एप्लिकेसन्सहरूमा चाहिँ हाम्रो दुईटा च्याप्टर चाहिँ कन्सोल एप्लिकेसनमै बेस्ड छ। ल यसरी हाम्रो यहाँ लेबल आयो, यहाँ टेक्स्ट आयो, यहाँनिर त्यो इमेज आयो हैन। यहाँ बटन राखेका छौँ हामीले, बिचमा बटन राखेका थियौँ, बटन चाहिँ माथिबाट देखिने भयो हैन। बटनमा अब केही पनि इभेन्टहरू राखेका छैनौँ है, बटनमा इभेन्ट हैन, बटनमा चाहिँ क्लिक इभेन्टमा केही कामहरू गर्ने गरायौँ भने त्यो गर्न सक्छौँ। लेबलमा क्लिक गऱ्यो भने के गर्ने, टेक्स्टमा टाइप गऱ्यो भने के गर्ने है। अब त्यो चाहिँ हामीहरूको कोडिङतिरको पार्ट भयो, तर डिजाइनिङको पार्ट चाहिँ टोटल्ली सजिलो बनाइदिएछ। ल यो गेटिङ स्टार्टेडमा हामीहरूले चाहिँ प्रोग्राम कहाँनिर, अब जस्तो कोड लेख्नु पऱ्यो भने कहाँनिर है, अब यसको सबै कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ हैन। अब अहिले चाहिँ एउटा हेलो वर्ल्ड प्रोग्रामलाई पनि हेरौँ न त है। हेलो वर्ल्ड प्रोग्रामलाई हेर्नको लागि मैले यसलाई केही गरेन, मैले चाहिँ फेरि नयाँ प्रोजेक्ट क्रिएट गर्छु। न्यू प्रोजेक्टमा गएँ है, नयाँ प्रोजेक्टमा गएर सी सार्पकै कन्सोल एप्लिकेसनमा क्लिक गरेँ, नेक्स्ट गर्छु हैन। कन्सोल एप 1 भयो हैन, केही गरेन, क्रिएट गर्दै नेक्स्ट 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 गर्दै गएँ हैन। यसले अटोमेटिकल्ली आफैले चाहिँ कोड जेनेरेट गर्छ। अब त्यो प्रोजेक्ट ओपन गर्नु पऱ्यो पहिले कन्सोल एप्लिकेसनको लागि। यही कन्सोल एप्लिकेसनको प्रोजेक्ट चाहिँ सोल्युसन एक्सप्लोररमा ल्याएर राखिसकेको छ हैन। यहाँनिर console.writeLine hello world भन्ने प्रोग्राम पनि राखिदिइसकेको छ। अब यसलाई चाहिँ म स्टार्ट डिबगिङ गरेर डिबग गर्न लाएँ, हेलो वर्ल्ड भनेर चाहिँ आयो, हेर्न सक्छौ कन्सोलमा चाहिँ हेलो वर्ल्ड भनेर आयो। के के प्रेस गऱ्यो भने चाहिँ त्यो त्यहाँबाट बाहिर निस्किन्छ है, सिम्पल। अब यो एप्लिकेसन चाहिँ हाम्रो अघि नै लेखेको सिस्टम भन्ने हो। यसको नेम स्पेस राख्नुपर्छ हामीहरूले। नेम स्पेस चाहिँ कन्सोल एप 1 भन्ने छ नेम स्पेस भन्ने क्लासको नाम प्रोग्राम छ है। र मेन मेथडभित्र हामीहरूले के गरेका छौँ त भन्दाखेरि हेलो वर्ल्ड भनेर मात्रै प्रिन्ट गरेका छौँ। त्यही कुरा चाहिँ यहाँबाट अब कन्सोल एप्लिकेसनलाई पनि GUI based भएर हामीले हेर्न चाहिँ सक्छौँ हैन। GUI कै हैन, यसलाई GUI नै युज गरेर पनि हेर्न सक्छौँ। तर अब यो सबै कोड अटोमेटिकल्ली जेनेरेट गर्दै हुन्छ हैन, यसले एरर पनि देखाइदिइहाल्छ, युज गर्नलाई सजिलो हुन्छ कि। अब सजिलो युज गऱ्यौँ भने पछि गएर हैन, पछि गएर फिल्डमा अप्ठ्यारो युज गर्नलाई गाह्रो हुन्छ। त्यही भएर अहिले आइडी युज गऱ्यौँ भने हामीलाई एउटा एउटा माइन्युट कुराहरू पनि दिमागमा रहन्छ है। त्यो भएर अहिले स्टार्टिङको लागि चाहिँ मैले आइडी युज गराउँदैन है, कोडबाटै हामीहरूले गर्छौँ। पहिले पनि भनिसकेको छु, हेलो वर्ल्ड प्रोग्राम पनि हामीहरूले प्रिन्ट गरेर हेऱ्यौँ। नेक्स्टमा गएर हेर्ने हो भने अब यसको सिन्ट्याक्स हामीलाई थाहा छँदैछ, सिन्ट्याक्स चाहिँ फलो गर्नै पर्ने हुन्छ हैन। जहिले पनि हामीहरूले प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यसको रुल नै हो। सिन्ट्याक्स भनेको सेट अफ रुल्स हो, जस्तो ग्रामर हुन्छ हामी बोल्ने बेला, हैन। यदि मैले चाहिँ ग्रामेटिकल्ली करेक्टली बोलेन भने चाहिँ अर्को सुन्ने मान्छेले बुझ्दैन है। त्यो एस्पेक्टलाई हेर्ने हो भने त्यस्तै गरी यहाँनिर सिन्ट्याक्टिकल्ली यदि हामीहरूको स्टेटमेन्ट्सहरू करेक्ट छैन भने हामीहरूको सिस्टमको कम्प्युटरको कम्पाइलरले पनि त्यसलाई बुझ्दैन। सिन्ट्याक्स भयो। अब त्यही यसैलाई चाहिँ एक्सप्लेन गरेको छ यहाँनिर। अब यो एक्सप्लेनेसन पनि हेरिहालौँ है। Using system means that we can use classes from the system name space. अब यो सिस्टम भनेको डिफल्ट नेम स्पेस हो, जुन हामीले इन्स्टल गर्ने सी सार्प यो जुन इन्स्टल गर्ने बेलै हामीहरूले पाउने नेम स्पेस हो र त्यही नेम स्पेसलाई चाहिँ हामीहरूले युज गरे हो। जाभामा चाहिँ इम्पोर्ट भनेर गर्थ्यौँ, प्याकेज हुन्थ्यो जाभामा नेम स्पेसको ठाउँमा भने अहिले यहाँनिर चाहिँ के हुने भयो त भन्दाखेरि नेम स्पेस हुने भयो है। त्यही भएर त्यो नेम स्पेसलाई चाहिँ हामीले युज गर्न लाग्यौँ र त्यही सिस्टमभित्रै अरू चिजहरू चाहिँ डिफाइन भएको छ। जस्तो अब blank line, C sharp blank लाइनलाई चाहिँ इग्नोर गर्छ सी सार्पमा। नेम स्पेस भनेको के हो त भन्दाखेरि कोडको अर्गनाइजेसन गर्नको लागि यो एउटा कन्टेनर जस्तो हो, जहाँनिर हामीहरूले क्लासेसहरू र अरू नेम स्पेसहरू राख्न सक्छौँ। जाभामा चाहिँ प्याकेज क्लासेसहरू र अरू सब प्याकेजेसहरू चाहिँ राख्न सक्थ्यौँ। त्यस्तै गरी यहाँनिर क्लासेस र अरू नेम स्पेसहरू राख्न सक्छौँ। एउटा फोल्डर जस्तो हो भनौँ न, फोल्डरमा फाइल राखे जस्तो यहाँनिर हामीले क्लास र अरू फोल्डरहरू राख्न सक्छौँ। कर्ली ब्राकेटले के देखाउँछ त भन्दाखेरि कहाँनिर चाहिँ बिगिनिङ भयो यो कोड ब्लक, कहाँनिर चाहिँ इन्ड भयो भनेर देखाउँछ। त्यसै गरी क्लास भनेको एउटा कन्टेनर हो जुनभित्र चाहिँ हामीहरूको डाटाहरू हुन्छ, मेथडहरू हुन्छ है, र त्यही क्लासलाई चाहिँ युज गरेर हामीहरूले चाहिँ काम गर्न सक्छौँ। र एभ्री लाइन अन के अरे every line of code that runs on C sharp must be inside a class. C सार्पभित्र हुने लाइन अफ कोड चाहिँ के हुनु पर्यो त हाम्रो भन्दाखेरि त्यहाँनिर क्लासको भित्र चाहिँ हुनु पर्यो है। हाम्रो यो इक्जाम्पलमा हेर्ने भने don't worry if you don't understand using system, name space र क्लासलाई बुझिँदैन भने केही प्रब्लम हुँदैन, किनकि यसलाई हामीले पछाडि गएर हेर्नुपर्छ फेरि। र त्यसै गरी सी सार्पको प्रोग्राममा पनि एउटा मेन मेथड हुनैपर्छ है। र मेन मेथड पछि चाहिँ हामीले कर्ली ब्राकेटहरू राख्छौँ, जसले चाहिँ त्यो मेनको चाहिँ बडी यहाँदेखि यहाँसम्म हो भन्ने कुरा चाहिँ देखाउँछ। र हामीहरूको कन्सोल एप्लिकेसनहरूमा मेन मेथड हाम्रो चाहियो नै, र प्रोग्रामको एक्जिक्युसन जहिले पनि कहाँबाट हुन्छ त मेनबाट हुन्छ। र त्यसै गरी हेर्न सक्छौँ कन्सोल भन्ने भयो। कन्सोल भनेको एउटा क्लास हो जुन चाहिँ सिस्टम भन्ने नेम स्पेसभित्र डिफाइन गरेको छ र है। यो सिस्टम भन्ने चाहिँ के भयो त भन्दाखेरि नेम स्पेस भयो हैन, प्याकेज जस्तो। र कन्सोल भनेको क्लास नै भयो र त्यो भित्र एउटा मेथड छ, राइट लाइन भन्ने मेथड छ हैन, जसलाई युज गरेर हामीहरूले हेलो वर्ल्ड चाहिँ प्रिन्ट गऱ्यौँ है। र if you omit the using system line you would have to write system dot console dot write line. ल यो कुरालाई चाहिँ मैले देखाइहालेँ। जस्तो यहाँनिर हामीले युजिङ सिस्टम भनेर लेख्दैनौँ भने हेर है, मैले यहाँनिर मेटेँ हैन, मेटेर सेभ गरेँ। यहाँनिर तलतिर हेर्न सक्छौँ वान एरर चाहिँ देखाइराखेको छ हैन। एररमा गएर क्लिक गरेँ, the console does not exist in the current context भनेको अब कन्सोललाई बुझ्दै बुझ्दैन भन्यो, कहाँबाट आयो कन्सोल भन्छ, किनकि यहाँनिर कन्सोलको मेन कन्सोल त अब हाम्रो एउटा क्लास हो र तर त्यो क्लास कहाँ छ त भन्दाखेरि एउटा नेम स्पेसभित्र छ है। र त्यो नेम स्पेसको नाम के हो? सिस्टम भन्ने चाहिँ नेम स्पेस हो। सिस्टम भन्ने चाहिँ नेम स्पेस हो कि, त्यही भएर हामीले त्यो सिस्टम भन्ने नेम स्पेसबाट लिएको कारणले गर्दा हैन हामीले त्यसलाई चाहिँ देखाउनु पर्ने हुन्छ। कि त हामीले माथि गएर युजिङ सिस्टम भनेर लेख्नु पर्यो, जाभामा हामीले इम्पोर्ट सिस्टम भनेर लेख्थ्यौँ है, अथवा हामीले डाइरेक्टली यहाँनिर त्यो कन्सोल के अरे हामीहरूको त्यो नेम स्पेसको नाम अनि त्यसपछि क्लासको नाम कन्सोल भन्ने क्लास हो, त्यो भित्र राइट लाइन भन्ने मेथड छ, त्यसलाई चाहिँ हामीहरूले यसरी युज गर्न सक्छौँ। एरर छैन अहिले, यो प्रोग्राम चाहिँ रन भइहाल्छ। ल त्यसै गरी if you omit using system, हामीहरूले system dot console dot write line भनेर लेख्नु पर्यो हैन। सी सार्पको स्टेटमेन्ट्सहरू चाहिँ हामीहरूले सेमिकोलनले युज गर्छौँ र सी सार्प चाहिँ के हुन्छ त भन्दाखेरि my class र स्मल केसमा my class लेखेको डिफ्रेन्ट मिनिङ हुन्छ। यो चाहिँ केस सेन्सिटिभ चाहिँ छ है। जाभामा जस्तो फाइलको नाम के त भन्दाखेरि unlike Java the name of the C sharp file does not have to match the class name. जस्तो क्लासको नाम र हामीलाई फाइल के अरे क्लासको नाम र त्यो फाइलको नाम चाहिँ म्याच गर्नुपर्ने हुन्थ्यो जाभामा पनि, यहाँनिर चाहिँ म्याच गर्नुपर्ने हुँदैन। जाभामा डट जाभा लेख्थ्यौँ भने यहाँनिर सेभ गर्ने बेला चाहिँ डट सिएस लेख्छौँ। सी सार्पको भएको कारणले गर्दा यसको एक्सटेन्सन चाहिँ डट सिएस हुन्छ। अब अहिले हामीले मैले यो प्रोग्राम लेखेर त देखाएँ, तर एक्सटेन्सन के हुन्छ भन्ने पनि थाहा हुँदैन क्या। हेर त है, प्रोग्राम डट सिएस छ है, तर यसको ठाउँमा हामीले आइडी युज गर्नको ठाउँमा चाहिँ सबलाइम टेक्स्ट एडिटरहरू युज गर्छौँ भने त्यहाँनिर चाहिँ हामीलाई एक्सटेन्सन समेत थाहा हुन्छ। त्यो भएर डिटेलमै हामीले पढ्नुपर्छ।
अब इन्स्टल कसरी गर्ने भनेर हैन, गेट हैन कसरी कहाँबाट इन्स्टल गर्ने भनेर गेट स्टार्टेडमा हामीले पहिले नै हेरिसकेका छौँ। मैले योभन्दा अगाडि नै देखाइसकेको छु इन्स्टल गर्ने है। त्यसै गरी राइट लाइन र राइट भन्ने मेथड छ। अब राइट लाइनले के गर्छ त भन्दा एउटा एउटा लाइनमा प्रिन्ट गर्छ भने राइट मात्रै लेख्यौँ भने त्यो राइट हुन्छ, तर त्यसले लाइन चाहिँ चेन्ज गर्दैन, सेम लाइनमा प्रिन्ट भइरहेको छ है। जस्तो यहाँनिर एउटा इक्जाम्पल देखायो, कन्सोल डट राइट लाइन लेख्यौँ भने एउटा लाइनमा प्रिन्ट भयो हैन, राइट लाइन लेख्यौँ फेरि अर्को लाइनमा प्रिन्ट भयो। तर अब हामीले राइट मात्रै लेख्यौँ भने हेलो वर्ल्ड भनेर आयो, फेरि अर्को राइट हेलो वर्ल्ड पछि फेरि राइट भइहाल्छ कि हेलो वर्ल्ड पछि फेरि यहाँनिर स्पेस छ, त्यो स्पेस पनि प्रिन्ट गर्यो यहाँनिरको स्पेस, त्यसपछि I will print on the same line भनेर I will print on the same line है। त्यही भएर राइट लाइन गऱ्यो भने नयाँ नयाँ लाइनमा प्रिन्ट गर्नलाई हो, राइट गऱ्यो भने सेम लाइनमा प्रिन्ट गर्नलाई हो।